अन्तिम दिन हो स्वर्ण जयन्तीको, भारतमा सिक्किम समावेश भएको। र यो 50 वर्षको स्वर्ण जयन्ती समारोह हो। र म सोच्थेँ कि आज प्रेस क्लब एकदमै बिजी हुन्छ होला तपाईँहरूको विभिन्न कार्यक्रम लिएर। यो आजको दिन बहुत महत्त्वपूर्ण विषय छ। एउटा देश 50 वर्ष हराएको र 50 वर्षको त्यो इतिहासमा भारत विश्वको सबैभन्दा ठुलो लोकतान्त्रिक देश, जसले सिक्किमको जनतालाई आश्वासन दिएर त्यो देश भारतको राज्यमा परिणत हुन पुग्यो। त आज यो यस्तो गम्भीर दिन, एउटा महत्त्वपूर्ण दिन, यो महत्त्वपूर्ण अवसरमा सिक्किममा कुनै प्रकारको 50 वर्षको समारोह न त भारत सरकारद्वारा या सिक्किम सरकारद्वारा या कुनै राजनैतिक पार्टीहरूको मार्फत 50 वर्षको समारोहमा हामी जनता त्यहाँ सम्मिलित हुनु पाएको, हर्ष उल्लास मनाउनु पाएको अवसर देखिएन। र आज सँगसँगैमा भारतका प्रधानमन्त्रीज्यू नरेन्द्र मोदी साहब भोलि पर्सि सिक्किममा आउनु हुँदै रहेछ, 27 तारिकको दिन। र 50 वर्षको अन्तिम दिन आज हो। कमसेकम 26 अप्रेल 1975मा सिक्किमलाई भारतमा विलय गरेपछि 26 अप्रेल 2026सम्म आइपुग्दा पनि 50 वर्षमा कुनै भारत सरकारको यस्तो ठुलो ठुलो ओहदाका व्यक्तिहरू अथवा सरकारले सिक्किमको जनतालाई कुनै एउटा उपहारसम्म अथवा आश्वासनसम्मको शब्दहरू पनि हामीले पाएनौँ। र पनि प्रधानमन्त्री 51 वर्षको दिन हुँदै गर्दा चाहिँ आइपुग्नु भयो र 50को यो स्वर्ण जयन्ती चाहिँ किन मिस भयो भन्दा म आफै पनि यसमा अनभिज्ञ छु र म अन्दाज लाउन सक्दिनँ किन 51 वर्षमा मात्रै प्रधानमन्त्री आउनुहुँदैछ। र यो 50 वर्षको अन्तरालमा आज तपाईँहरू मार्फत, मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरूको मार्फत सिक्किमको जनतालाई एउटा सचेत नागरिक अथवा एउटा सचेत राजनेताको हैसियतमा तपाईँहरूको समक्षमा मैले अघिल्लो लोकसभा चुनाव लड्दाखेरि जनताले मलाई दोस्रो स्थानको ठाउँमा पुर्याइदिनु भयो र त्यो भोटहरूलाई, त्यो जनमतलाई म कदर गर्दै एक एक भोटलाई म जहिले पनि आफ्नो अन्तरात्मामा राखेर नै आजको दिनमा तपाईँहरूको समक्षमा म आएको छु। र म जनताको मार्फत जो जति पनि जनताले मलाई विश्वास गरेर जनमत दिनुभयो, त्यसलाई नै आधार बनाएर, त्यो जनमतलाई नै आधार बनाएर म भारत सरकारलाई आजको दिनको महत्त्वलाई राख्दै महत्त्वमा मैले विशेष प्रकाशन गर्नु कोसिस गर्नेछु र राख्दै जनताको तर्फबाट विभिन्न विषयमा कुरा राख्दै उहाँहरूलाई अनुरोध र सँगसँगै प्रश्नहरू म राख्न चाहन्छु। र म आशा गर्छु कि सिक्किमका जर्नलिस्टहरूले सही रिपोर्टहरू पुर्याएर भारत सरकारको अथवा खुफिया विभागको अथवा गृह मन्त्रालय विभागको अथवा भारत सरकारले विशेष गरी यो कुरोलाई गम्भीरतासँगले लिनुहुन्छ भन्ने म आशावादी छु। र म एक अघिल्लो चुनावको लोकसभा उम्मेदवारको हैसियतमा र दोस्रो स्थानमा बसेको हैसियतमा म यो कुरो बोल्दैछु। र प्रजातन्त्रमा जनताको जनमतको कदर हुनुपर्छ। जनमतलाई नै मैले जित्नु हार्नु एक ठाउँ छ, तर जनताले दिएको जुन एक एक भोटको मैले कदर गरेर नै म आजको दिनमा प्रश्न गर्दैछु यो कुरोहरू। हाम्रो देश थियो सिक्किम 1975 साल 26 अप्रेलसम्म र भारत एउटा स्वतन्त्र देशले आफ्नो सानो छिमेकी मुलुक सिक्किमसँग 1950मा सन्धि गरेको थियो, 1950को ट्रिटी। र त्यो ट्रिटीमा धेरै कुरो व्याख्यान गर्दै गर्दै पनि एउटा हरफ म तपाईँलाई पढेर सुनाउन चाहन्छु। यो Treaty between India and Sikkim 1950, Article 1मा भन्दैछ, "All previous treaties between the British government and Sikkim which are at present in force as between India and Sikkim are hereby formally cancelled." जति पनि ब्रिटिस जो भारत शासनमा थियो र सिक्किम एउटा अलग्गै देश हुँदा जो जो ट्रिटी थियो त्यो सबै क्यान्सल गरियो भनेर यो 1950को ट्रिटीमा भारत सरकारको तर्फबाट PO, political officer जो एम्बासेडर नै जस्तो हुनुहुन्थ्यो र सिक्किमका 11वाँ छोग्याल सर टासी नामग्यालले यहाँ हस्ताक्षर गर्नुभयो। र त्यो दिनै अर्को हरफमा स्वतन्त्र भारतले सिक्किमलाई के भन्दैछ, Sikkim shall continue to be a protectorate of India. त्यो दिन 1950को जुन चाहिँ सन्धि हस्ताक्षरण भयो, त्यो नै आर्टिकल 2 मा हामी भारतको प्रोटेक्टोरेट स्टेट भयो। त विभिन्न ट्रिटिजहरू जो अङ्ग्रेजको पालामा गरिएको कुरोलाई क्यान्सल गर्यो भनेर 1950को ट्रिटीमा हस्ताक्षर गर्यो भारतले पनि, सिक्किमको महाराजाले पनि। भनेदेखि यो 1950को ट्रिटी कहिले क्यान्सल गर्यो? मेरो प्रश्न हो। यो 1950को ट्रिटी मेरो विचारमा, मेरो अध्ययनमा आज पनि जीवित छ। यसलाई क्यारी फरवर्ड गर्दै यो पहिलो क्रान्ति भएको थियो सिक्किममा 1949मा र 1950मा यो ट्रिटी हस्ताक्षर भयो। यसमा विभिन्न मुद्दाहरू सिक्किम पक्ष लिएर, भारतको पक्ष लिएर लेखिएको छ। यसको कुरा म अगाडि बढ्न चाहन्न, यसलाई यतिमै राख्न चाहन्छु, किनभने यो ट्रिटीलाई आजसम्म मैले हेर्दाखेरि जसरी अन्य ट्रिटीहरू ब्रिटिसको पालामा भएको थियो भारत र सिक्किमको बिचमा भने त्यसलाई क्यान्सल भयो, त्यसको सिज भयो, त्यसको पूर्ण आहुति भयो, तर यसको पूर्ण आहुति आजसम्म भएको छैन। र यसलाई नै विश्वास गरेर दोस्रो क्रान्ति जब सिक्किममा जनताले जनताको आन्दोलन धुमधाम गर्यो, त्यति बेला सिक्किमका तत्कालीन छोग्यालले भारत सरकारसँग यही ट्रिटीको आधारमा आठमै त्रिपक्षीय सम्झौता गर्नुभयो। र यसमा पनि व्याख्यान अलिकति गरिएको छ। म यो कुरो पनि तपाईँलाई पढाउन सुन्छु। यो ट्रिपार्टाइट एग्रिमेन्ट हो। यसमा 3 नम्बरमा भन्दैछ, the strengthening of Indo Sikkim cooperation and inter relationship, यसलाई नै क्यारी फरवर्ड गरेको छ। आठमै त्रिपक्षीय सम्झौता नै दोस्रो क्रान्तिको आधार भएर अगाडि बढ्दै जाँदा एक मान्छे एक भोटको जो जनताको माग थियो सिक्किममा प्रथमपल्ट हुने भयो। र 1974 सालमा जब भोट भयो, 1974 सालमा, 1974 सालको त्यो भोट हुनको अगाडि छोग्यालले प्रोक्लामेसन जारी गर्नुभयो। प्रोक्लामेसनलाई जारी गर्दै Representation of Sikkim Subject Act 1974 भयो, जसको मार्फत 16वटा सिट भोटिया लेप्चाको र 16वटा सिट नेपालीको भएर आयो यो Representation of Sikkim Subject Act 1974। र यसमा कुरो के छ भने 32वटा एसेम्ब्ली सिट भोटे लाप्चे नेपाली अथवा सिक्किमेको थियो। र यसको क्वालिफिकेसन को हो, कसले योग्यता हुन्छ भोट हाल्नु अथवा भोट लड्नु, कसको योग्यता हुन्छ भन्दाखेरि यहाँनिर क्लियरली छ। क्वालिफिकेसन चाहिँ तपाईँको qualification for membership of Sikkim Assembly. A person shall not be qualified to be elected to fill a seat in the Sikkim Assembly unless he is a subject of Sikkim. Sikkim subject मात्रै विधानसभाको सदस्य हुन सक्छ। र भन्नुको तात्पर्य, आज हामी समावेश भएको 50 वर्ष पुग्यो। 50 वर्ष पुग्दाखेरि तपाईँको विधानसभा हाम्रो छ। हुनु त विभिन्न एग्रिमेन्टहरू गरेर भारत सरकारले छोग्यालसँग पनि अलग्गै यो 23 अप्रेल 1975, सरी, 23 अप्रेल 1973मा एउटा डुएल एग्रिमेन्ट पनि गर्नुभयो। त्यसमा पनि उहाँले यिनै कुरोहरू यहाँनिर बताएको छ। केवल सिंह जो फरेन एफेयर्सका सेक्रेटरी हुनुहुन्थ्यो र छोग्यालले दुईजनाको हस्ताक्षर भएको यो 23 अप्रेल 1973को आठमै त्रिपक्षीय सम्झौताभन्दा अघिल्लो कुरो हो यो। त्यहाँ पनि यही कुरोहरू छ। त आज आएर 50 वर्ष हामी बित्दैछौँ। 50 वर्ष बित्दै जाँदाखेरि हामीले 1974 सालमा प्रथमपल्ट, अघि मैले भनिहालेँ, Representation of Sikkim Subject Act को मार्फत भोट भयो, एक मान्छे एक भोट। र त्यसलाई नै आधार गराएर 10 अप्रेल 1975मा, 1975मा रेजोल्युसन ल्यायो। Resolution dated 10th April 1975, passed by Sikkim Assembly prior to merger. यो मर्जरको अगाडि 10 अप्रेलको दिन यो रेजोल्युसन ल्यायो। त्यसमा पनि तपाईँको के भन्नुहुँदैछ भन्दाखेरि, the Sikkim Assembly duly established by the will of people and responsible to them, recalling the historic agreement of 8th May 1973 between Government of India, Chogyal and the leader of political parties, in which the three parties agreed to establish fully responsible government in Sikkim, with guarantee to its people regarding the fundamental rights, the rule of law and system of election based on adult, and which provided for the strengthening of Indo-Sikkim cooperation and interrelationship. यो क्यारी फरवर्ड भएर यहाँ पनि आयो। अन्तिम दिन दुईटा रेजोल्युसन, जुन एउटा रेजोल्युसन ल्यायो, जहाँनिर चाहिँ छोग्यालको शासन अन्त भएर भारतलाई अङ्ग बनाइदिनुहोस् भन्ने यो रेजोल्युसन यो 10 अप्रेलमा पास गरियो। र 1950को जो भारत सिक्किमको सम्बन्ध छ, यसलाई क्यारी फरवर्ड गर्दै 73देखि लिएर यो 74मा, 75को अन्तिम 10 अप्रेलको एसेम्ब्लीमा पनि यो कुरो देखाइएको छ। र आज हामीले 50 वर्ष बिताउँदैछौँ। 50 वर्ष बित्यो भारतमा हामी पसेको, हामी समावेश भएको। र सामाजिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा र आर्थिक क्षेत्रलाई यसो विश्लेषण गरी हेरौँ। राजनैतिक क्षेत्रमा हामी कस्तो थिएछौँ भन्दाखेरि सिक्किमेको आफ्नो सिक्किम विधानसभा थियो। सिक्किम विधानसभामा सिटहरू सुरक्षित थिए। र हामीले छोग्यालको शासनकै 1974को अप्रेलमा जुन चाहिँ चुनाव भयो, त्यो नै पहिलोपल्टको एक मान्छे एक भोट भएको हो। तर 1953 साल, 1953देखि नै सिक्किमले डेमोक्रेसी इन्जोय गर्दै आएको। त्यति हो, भोट चाहिँ एक बहुसंख्यक नेपालीले एक भोट हाल्नु पाउँथ्यो भने बिएलले चाहिँ छ भोट, एकजना मान्छेले छ भोट पाउँथे। त्यही मागलाई एक मान्छे एक भोट हुनुपर्छ भनेर 1973मा आन्दोलन गरेको। र त्यसरी हामी आज 74मा एक मान्छे एक भोट प्रथम छोग्यालको शासनमा भएको, डेमोक्रेटिक इन्डियामा भएको होइन। त्यसलाई नै आधार बनाएर आज हामी धारा 371F जन्मियो। त्यसलाई नै आधार बनाएको यो म तपाईँलाई पढेर सुनाइदिनेछु। यो 16 मई 1975 सिक्किम फर्स्ट फखरुद्दिन अली अहमद राष्ट्रपतिले सही गरेर धारा 371F लाई जब एनेक्ट गर्यो कन्स्टिट्युसनमा, त्यति बेला पनि त्यो आज जुन धारा 371F तपाईँले संविधानमा पल्टाउनुहुन्छ, पाउनुहुन्छ, त्यो Government of Sikkim Gazette 16 मई 1975मा ग्याजेट हो यो। यसमा के भन्दैछ भन्नुहुन्छ भने, त्यता पनि के छ, आज पनि तपाईँले 371F लाई पल्टाउनु भयो भने त्यही कुरो छ। The Assembly for Sikkim formed as a result of election held in Sikkim in April 1974. 1974को जो इलेक्सनको रिजल्ट भयो, त्यही एसेम्ब्ली जो गठन भयो, with 32 members elected in the said election, hereinafter referred to as the sitting member, shall be deemed to be the Legislative Assembly for the state of Sikkim duly constituted under this Constitution. त्यही 32 जनाको जुन चाहिँ विधानसभा गठन भएको थियो 1974मा, त्यसलाई नै कन्टिन्युटी दियो। तर कन्टिन्युटी दिँदाखेरि हाम्रो विधानसभाको अस्तित्व रहेन। कब? 1979देखि। 1979मा एउटा बिल नम्बर 79 पार्लियामेन्टमा इन्ट्रोड्युस गर्यो। पार्लियामेन्टमा इन्ट्रोड्युस गरेर हाम्रो तबदेखि प्रेसिडेन्सियल अर्डिनेन्समा 1979मा इलेक्सन भयो एसेम्ब्ली, र हाम्रो नेपालीको सिट त्यहाँदेखि हरायो। सँगसँगै 32वटा सिटमा 16 सिट, 16 सिट हाम्रो 32वटा सिक्किम सब्जेक्टको सिक्किमेको सिटहरू थियो भने घटेर आज 13वटा, 12वटा बीएलको छ, एउटा सङ्घको र दुईटा सेड्युल कास्टको छ रिजर्भ सिट, 17वटा जेनरल गरियो। र अब कुरा के हो भने धारा जुन चाहिँ राजनीतिक स्तरलाई हामीले हेर्नु पर्यो भने छोगेलको शासनमा सिक्किमेलाई जुन चाहिँ सुरक्षा दिएको थियो त्यसलाई नै कन्टिन्यू गर्छौँ भनेर भारत सरकारले विभिन्न बाचा बन्धन गरेर धारा 371F पनि दिएको हो। तर धारा 371F कुनै सिक्किमको जनताले मागेको हामीले माग होइन, कुनै राजनीतिक पार्टीले माग गरेको थिएन भारतको संविधानमा 371F हामीलाई दिनुपर्छ भनेर। भारतको संसदले दिएको कुरो हो। भारत सरकारले सिक्किमको अलग्गै राज्यको लागि छुट्टै प्रावधान दिएर धारा 371F दिएको हो। तर आज त्यही धारा 371F लाई उल्लङ्घन गरेर सिक्किमेको सिट 1979 देखि हराएको छ। आज 50 वर्षको यो हामी प्रजातन्त्र उपभोग गरेको समारोहको दिन कमसे कम सिक्किममा सबै राजनैतिक पार्टीहरूलाई म भन्न चाहन्छु, सत्तारूढ विपक्षका कोही पनि पार्टी, तपाईँहरू सिक्किमको मुद्दाको लागि एक भएर जनताको लागि र राज्यको लागि तपाईँहरूले आवाज उठाउनु पर्ने हो। र प्रधानमन्त्रीज्यू पर्सि 27 तारिकको दिन सिक्किममा आउनुहुँदैछ र तपाईँलाई हार्दिक स्वागत गर्छु मेरो हृदयबाट। तर मलाई सिक्किमेको हैसियतमा एउटा सिक्किमे जिम्मेवार राजनेताको हैसियतमा म तपाईँकोबाट आशीर्वादको शब्द मलाई चाहिँदैन। I don't want any blessings from you. Bharat सरकारले जुन चाहिँ डेभलपमेन्टल कार्यक्रमको लागि पैसा दिनुभएको छ, सिक्किममा जो के अरे डेभलपमेन्ट गर्नुहुँदैछ, जनतालाई जुन चाहिँ राहत दिनुहुँदैछ, त्यहाँ भ्रष्टाचार नहुनु हो भने सिक्किमको जनतालाई सुखी राखेको छ, यो कुरो म मान्छु। तर राजनैतिक अधिकारहरू हामीलाई त्यो डेभलपमेन्टको कार्यक्रम भन्दा पनि हाम्रो भविष्यको सुरक्षा हामीलाई चाहिन्छ। त्यसकारण प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, तपाईँको शब्द आशीर्वादको शब्द होइन। सिक्किमको जो लुटिएको छ असंवैधानिक तौरमा, अमानवीय तौरमा, अनैतिक तौरमा सिक्किमेको हक अधिकार लुटिएको छ, विधानसभा लुटिएको छ, त्यसलाई पूर्ण बहाली गर्नुपर्छ। त्यो वचन हामीले भारतको प्रधानमन्त्रीलाई म आग्रह गर्न चाहन्छु। हामीलाई त्यो हक र अधिकार हामीलाई चाहिन्छ। भारतमा सिक्किमलाई समावेश गर्दाखेरि हामीलाई यस्तो गर्छु भनेर दिनुभएको थिएन। धारा 371F मा छर्लङ्गै लेखिएको छ, काहीँ पनि हामीलाई सुरक्षा दिन्छु भनेर लेखेको छ भने 1979 देखि हाम्रो गैर संवैधानिक तौरमा इलिगली, अनकन्स्टिट्युसनली हाम्रो सिट लुटिएको छ, त्यसलाई पूर्ण बहाली गर्नुपर्छ। अर्को सामाजिक तौरमा भन्नुभयो भने राजाको पालामा हामी सिक्किमे एक थियौँ, एउटा सिक्किम सब्जेक्ट थियो, खुप्चे कि भोटे लाप्चे नेपाली अथवा अन्य थिए, तर यस्तो जात जातको कुरो थिएन। आज सिक्किमे छैन, हामी सिक्किममा सिक्किमे छैन, हामी जातको भएको छौँ। कुनै जातको हुनु बहुत रुचाउँछौँ। सरकारहरूले पनि जातको मार्फत माग गर्दैछन्, जबकि जसले पुरानो कानुन बुझ्छ, जसले धारा 371F को आधारलाई बुझ्न चाहन्छ भने उसले सिक्किमेको कुरा गर्छ, उसले जातको कुरा गर्नु सक्दैन। दुःख लाग्दो कुरो हो। र समाज आज हाम्रो एउटा सिक्किमे 50 वर्षमा पुग्दाखेरि अनेक सिक्किमे भइसकेको छ। र अर्को आर्थिक अवस्थामा हामीले हेर्नु हो भने, छोगेलको शासनमा हेर्नु हो भने जुन इन्फ्रास्ट्रक्चरहरू छोगेलले स्थापित गर्नुभयो त्यसैलाई नै अलिअलि मोडिफाई गरेर आज भएको छ। नेसनल हाइवे छोगेलकै पालाको हो। एसटिएनएम हस्पिटलले जनतालाई पुरा सेवा दिएको थियो। आज डिस्ट्रिक्ट हस्पिटलहरू राजाको पालामा बनेकोले पुरा सेवा दिइरहनु भएको छ। स्कुलहरू हेर्नुभयो भने 1950s को स्कुलहरू अहिले पनि डिस्ट्रिक्टहरूमा चलिरहेको छ। र इन्डस्ट्रिजहरूमा हेर्नुभयो भने सिक्किम डिस्टिलरिज आज पनि सेवा दिइरहेको छ। गभर्मेन्ट फ्रुट प्रिजर्भेसन फ्याक्ट्री छोगेलको शासनको इकोनोमिक सस्टेनेबल सपोर्टको लागि बनिएको त्यो इन्डस्ट्रीहरूले आज पनि काम गरिरहेको छ। ऊर्जाको हाम्रो बिजुली कारखानाहरूलाई हेर्नु भने सानो सानो माइक्रो हाइडल गरेर सिक्किमलाई मात्रै नभएर हामीले छिमेकी मुलुकसम्म के अरे हामीले त्यहाँनिर निर्यात गर्नु सक्थ्यौँ, त्यो अवस्था थियो। तर आज 50 वर्षको प्रजातन्त्रमा आइपुग्दा हामीले त्यो सबै गुमाएर ठुलो पैसा, ठुलो लगानी, ठुल्ठुलो सपना देखाएर हाम्रो प्रकृतिलाई सम्म ख्याल नगरिकन सिक्किम आज एउटा मरुभूमिमा परिणत हुँदैछ।
जनतालाई एउटा ठुलो समस्या हुँदैछ, पिउने पानीको समस्या हुँदैछ। पिउने पानीहरू, धाराहरू सुक्दैछ, जङ्गलहरू लोप भएर जाँदैछ। र 50 वर्षको आज यस्तो अवस्थामा पुग्दा आज यो दिन, आजको दिनमा अथवा भोलिको दिनमा भारत सरकारका प्रधानमन्त्रीहरू आएर सिक्किमको सरकारले जनताको तर्फबाट यी सबै कुरोहरूमा बहस गरेर हामीले कुनै एउटा उसमा पुग्नुपर्ने, कन्क्लुजनमा पुग्नुपर्ने थियो। तर आज कहीँ पनि यस्तो देखिएन। म छक्कै परेँ। आज अध्यक्ष महोदय, प्रेस क्लबका माननीय भीम रावतजीलाई मैले फोन गरेर, "भाइ, आज तपाईँहरू त बिजी हुनुहुन्छ होला, म प्रेस कन्फरेन्स गर्नु सक्छु?" भन्दा त एउटा पनि कार्यक्रम छैन भन्दा म छक्कै परेँ। आजको यस्तो महान दिनमा 50 वर्ष एउटा देश हराएको आज ऐतिहासिक यो एउटा समारोहमा, ऐतिहासिक दिनमा आज प्रेस क्लब सुनसान रहेछ। जे होस्, म एक्लै आएँ, अब तपाईँहरूले अन्यथा नदिनु होला। र यसरी हामी सिक्किमले 50 वर्ष बितायौँ। 50 वर्ष बिताउँदै जाँदाखेरि हामीले समाज के भयो, डेमोक्रेसी आज प्रजातन्त्रमा हामीले विश्वास गरेर गान्धीजीले आन्दोलन गरेको हाम्रो पूर्वजहरूले देखेर, भारतमा स्वतन्त्र सङ्ग्राम देखेर हाम्रो त्यहाँ त्यो तत्कालीन हाम्रो नेताहरूले गान्धी टोपी लगाएर डेमोक्रेसीको माग सिक्किममा गरेर राजतन्त्रलाई तिलाञ्जली दियो 1975मा। तर आज हामी 50 वर्षमा म सम्झिन्छु, हाम्रो त्यो प्रजातान्त्रिक भावना कहाँ पुग्यो? आज हाम्रो डेमोक्रेसी कम्प्रोमाइज छ। Democracy is fully compromised. यो डेमोक्रेसी भन्छ? आज एलडी काजीदेखि तपाईँ 50 वर्ष हेर्नु, प्रत्येक सरकारमा 32मा 32ले जित्छ। यो प्रजातन्त्र हो? एउटा सानो पञ्चायतको चुनावहरूमा, जीएमसीको चुनावहरूमा, नगर पञ्चायतको चुनावहरूमा भारतको सबैभन्दा ठुलो पार्टी, विश्वको सबैभन्दा प्रजातान्त्रिक पार्टी भाजपा जस्तोले निर्विरोध गराउन चाहन्छ। यो प्रजातन्त्र हो? प्रजातन्त्रमा कमसे कम जनतालाई एउटा स्वतन्त्र रूपमा उहाँले भोट हाल्ने त अवसर दिनुहोस्। त्यति पनि दिनु सक्नु भएको छैन। त्यसकारण यहाँनिर हेर्नुहोस्, आज पनि कस्तो खालको यहाँनिर अवस्था छ भने प्रधानमन्त्री आउँदैछ धेरै कति वर्ष बादमा, लगभग 10 वर्ष बादमा आउनुहुँदैछ होला उहाँ। सिक्किममा कत्रो चहल पहल हुनुपर्ने, जनताको कति चासो हुनुपर्ने, प्रत्येक राजनीतिक पार्टीले यो मुद्दाहरू लिएर कस्तो लिएर जनतामा विचार बाँड्दै गर्नुपर्ने, जनताको विचारहरू लिएर अगाडि आइसक्नुपर्ने भारत सरकारको अगाडि। तर यहाँ सुनसान छ। किन सुनसान? किनभने यो खालको प्रजातन्त्र तपाईँले कम्प्रोमाइज डेमोक्रेसी सिक्किममा लागेको 50 वर्ष भयो। योभन्दा better democracy was in Chogyal era. छोग्यालको टाइममा बोल्नु पाउँथ्यो। छोग्यालको टाइममा पनि विभिन्न पार्टीहरूले चुनाव लड्थे, हार्थे, जित्थे, कुटाकुट, मारामार यस्तो हुँदैन थियो, न्याय हुन्थ्यो। र आज बहुत दुःख साथ म भन्न चाहन्छु, विशेष गरी भारत सरकारलाई, भारत सरकार विश्वको एउटा ठुलो विश्वको लोकतान्त्रिक देश हो। भारतको एउटा अलग छवि छ विश्वमा, दुनियाँले भारतपट्टि फर्केर हेर्छ। तर एउटा सानो छिमेकी देश, 1975मा रहेको एउटा हिमालय सानो देश, त्यसलाई शासन गर्ने नामग्याल वंशका राजा थिए, 12वाँ छोग्याल पाल्देन थेन्दुप नामग्यालले आजसम्म पनि सिक्किमको समावेशमा हस्ताक्षर दिनु भएन। यहाँसम्म यो अघि मैले जुन चाहिँ 10 अप्रेलको तपाईँलाई देखाएँ रेजोल्युसन, त्यति बेला पनि चाहे Representation of Sikkim Subject Act भन्नुहोस्, चाहे Government of Sikkim Act भन्नुहोस्, चाहे 8 मे एग्रिमेन्ट भन्नुहोस्, सबैले छोग्याल नै head of the country, head of the state हुनुहुन्छ भनेर त्यति बेलासम्म उहाँलाई नै मानिन्थ्यो 26 अप्रेलसम्म भने 10 अप्रेल 1975को जुन चाहिँ रेजोल्युसनमा पनि छोग्यालले हस्ताक्षर दिनुभएको छैन। हामी यसरी भारतमा गएको। यसमा कसैलाई तितो लाग्छ भने मलाई गोली ठोक्दा हुन्छ, मलाई मर्नुमा कुनै डर छैन, मलाई केही जेलमा हाल्दैन, मलाई डर छैन। मेरो सफा कुरा हो, अन्याय भएको छ सिक्किमलाई, सिक्किमेलाई अन्याय भएको छ, म न्यायको लागि आवाज भएर जहिले पनि आवाज उठाउने गर्थेँ। मेरो लडाइँ केवल न्यायको लागि हो। त्यसकारण यहाँको कुनै पोलिटिकल पार्टी मेरो दुश्मन होइन। आज म दुःख साथ भन्छु कि आज कुनै पनि सत्तारूढ पार्टीले पनि सबै विपक्षको पार्टीहरूलाई कमसेकम राखेर प्रधानमन्त्री आउँदा सिक्किमको लागि, लु जनताको लागि के गरौँ भन्ने खालको एउटा सरसल्लाह लिनुपर्ने हो। त्यो हुनु सकेन, बहुत दुःख लाग्दो कुरो। प्रजातन्त्र यस्तो हुँदैन। प्रजातन्त्रमा भारतमा देख्नुहुन्छ, राहुल गान्धीलाई पनि राखेर मोदी साहबले बात गर्दै गरेको हुन्छ, प्रियङ्का गान्धी पनि सँगै चिया खाँदै गरेर बात गर्दै गरेको हुन्छ अमित शाहसँग। प्रजातन्त्र भनेको जनताको मत अनुसार चल्ने व्यवस्था हो, व्यक्तिको मतमा चल्ने कुरो होइन, एउटा लिडरको कुरामा चल्ने कुरो होइन। जनतालाई कदर गर्नुहोस्, जनताको भावनालाई कदर गर्नु नै प्रजातन्त्रको मूल्य आधार हो। तर हामी यसरी देश बिलाएर गयौँ। 50 वर्ष बाफ्रे, गोल्डन जुब्ली हो यो। अहिले ठुलो समारोह हुनुपर्ने, भारतको आज कत्रो कत्रो हामीले आश्वासन पाउनुपर्ने हो। हामी अनैतिक पाराले, असंवैधानिक पाराले राजतन्त्र त लु त्यसरी गयो गयो 26 अप्रेलमा, तर 26 अप्रेल 1975 देखि यता जब हामी भारतको भयौँ, भारतको भएर पनि हाम्रो अधिकारहरू लुटिँदैछ। हामीलाई आज गएर विदेशी भन्दैछ। जुन देशको जनताले भारतलाई विश्वास गरेर सिक्किम सब्जेक्ट हुनेहरूले भोट हालेर भारतमा प्रवेश गर्यो, आज त्यो भारतले कसरी सिक्किमको जनतालाई विदेशी भन्छ? हामीले सहनु पर्दैछ। आज सिक्किम सब्जेक्टमाथि दारा किट्छ, किसिम किसिमको तपाईँको पार्लियामेन्टमा ल्याएर पाँच किसिमको सिक्किम सब्जेक्ट बनाउँछ। How can you do that? How the Parliament of India can do that? Sikkim subject authority कसको? छोग्यालको मात्रै हो, गभर्नमेन्ट अफ इन्डियाको होइन। तपाईँ सिटिजन अफ इन्डिया दिनु सक्नुहुन्छ, सिक्किम सब्जेक्ट तपाईँले दिनु सक्नुहुन्न। तर यो बोलिदिने को छ सिक्किममा? यो बुझिदिने को छ सिक्किममा? सिक्किममा खालि पैसा बगाएर तपाईँले राजनीति गर्नुहुँदैछ। 50 वर्ष पैसा यहाँ बगाएर तपाईँले हरेक टट्टुहरूलाई पाल्नुभयो प्रजातन्त्रमा। सिक्किमको भावनालाई बुझिदिने कोही छैन। 50 वर्षमा आज हामीले हराएको कुरोहरू पाउनुपर्ने हो। र अन्तिममा म तपाईँहरू मार्फत आदरणीय प्रधानमन्त्रीज्यूलाई म सिक्किमको जनताको तर्फबाट बिन्ती अनुरोध चढाउँछु। मेरो ठुलो कुरो केही छैन, दुईटा कुरा छ। छोग्यालको शासन, नामग्याल वंशको शासन 333 वर्ष सिक्किमलाई शासन गर्यो, तर सिक्किम अलग्गै देश हुँदा सिक्किम ऋणमा डुबेको थिएन है। अलग्गै देश हुँदा सिक्किम आफ्नो अर्थव्यवस्थामा सस्टेनेबल थियो, आफ्नो खुट्टामा उभिएको थियो, ऋणमा थिएन सिक्किम। आज 50 वर्षको तपाईँको प्रजातन्त्रले सिक्किम चुर्लुममा ऋणमा डुबेको छ। ऋण बेगर यहाँ कुनै कार्यक्रम छैन। त्यो ऋणको पैसामा यहाँ राजनीति नाच्दैछ। भारत सरकारमा इमान्दारी छ भने कमसेकम त्यो पैसाको लागि खोजी गरिदिनुहोस्, जनतालाई न्याय दिनुहोस्। सिक्किमलाई डुबाएर त्यो पैसामा साझेदार दिल्ली पनि हो, दिल्ली सरकार पनि हो, युपिए सरकार पनि हो, एनडिए सरकार पनि हो। सिक्किमलाई डुबाएर तपाईँहरूले इन्जोय गर्नुहुँदैछ। त्यसकारण यो ऋण जुन चाहिँ लागेको छ सिक्किम राज्यलाई, म आदरणीय प्रधानमन्त्री महोदयलाई बिन्ती गर्छु, त्यो ऋणलाई रफादफा गरिदिनुपर्छ। सिक्किमलाई लोन फ्री हुनुपर्छ। तपाईँको सरकारले कत्रो कत्रो कर्पोरेटरलाई कत्रो कत्रो लाखौँ करोडौँ तपाईँले छुट दिनुभएको छ भने हामीले देश गुमाएको छौँ, हामी ऋणमा बाँच्न चाहँदैनौँ। त्यसकारण सिक्किम राज्यलाई लागेको ऋणबाट सिक्किम मुक्त हुनुपर्छ। सिक्किमलाई लोन रफादफा गरिदिनुपर्छ, 1 नम्बर माग। 2 नम्बर माग, यो आर्थिक मेरो थियो, 2 नम्बर माग राजनैतिक माग छ। हाम्रो सिक्किम विधानसभा सिक्किमेलाई फर्काइदिनुहोस्। मेरो भन्नुको तात्पर्य, सिक्किम विधानसभा सिक्किमेको हो। धारा 371F नै 1974 अप्रेलको चुनावमा उभिएको, जन्मिएको त्यो धारा 371F हो भने हाम्रो सिट सिक्किमेको सिट हुनुपर्छ। सिक्किम सब्जेक्टलाई क्वालिफाई गर्छ। हामी जातको कुरा गर्दैनौँ, हामी समुदायको कुरा गर्दैनौँ, तर सिक्किमेको सिट पूर्ण बहाली गरिदिनुपर्छ। 32वटा सिट सिक्किमेको हुनुपर्छ। कमसे कम यति गरिदिनु भयो भने पनि हामी भारतमा बाँच्न सक्छौँ। नत्र भने यत्रो ठुलो 142 करोडको देशमा हामी 7 लाख पनि जनता नभएको राज्य कसरी बाँच्नु? हामीमाथि विभिन्न प्रहार भयो, षड्यन्त्रपूर्वक केसहरू गरियो। हामीले कसैलाई इन्कम ट्याक्स छुट दिँदाखेरि कोही सिक्किमको भोटे लाप्चे नेपालीले कसैले पनि विरोध गरेको छैन, आजसम्म कसैले पनि विरोध गरेन। कसैले पाओस् न, अरे न्याय पाओस्, गरी खानु पाओस्, सिक्किममा व्यापार गर, जे गर गर्नु पाओस्। तर हामीलाई चाहिँ मारेर होइन नि, तर हामीलाई हेर्नुहोस् षड्यन्त्रपूर्वक कस्तो भयो।
भारतको जुडिसियरीमा अब कुनै महिना, मे महिनामा सायद चिफ जुडिसियल हाम्रो के अरे चिफ जस्टिस अफ इन्डिया पनि आउनुहुँदैछ। यो रिपोर्ट पनि गरिदिनु भने अझै राम्रो, उहाँले पाओस्। जुडिसियरीको इतिहासमा, भारत स्वतन्त्र भएको जुडिसियरीको इतिहासमा Advocate General, Additional Advocate General, Advocate on Record तीनजनाले इस्तिफा गरेको कुनै कुनै काण्ड छैन। कति षड्यन्त्र भयो हामीलाई। 2023को जजमेन्टको बादमा लगातार Advocate General, Additional Advocate General र AOR भन्छ, एडभोकेट अन रेकर्ड, तीनजनाले इस्तिफा गर्नुभयो। किन भयो? किनभने आखिरी हामी मान्छे हौँ, हामी सबै मानव हौँ। मान्छेको भित्र चित्त हुन्छ, हृदय हुन्छ, हृदय गिल्टी हुन्छ क्या। गिल्टी भयो भने थाम्नु सक्दैन आफूलाई। अन्याय भएको छ सिक्किमेलाई, अन्याय भयो, हामी सहन्छौँ, तर यसलाई न्याय कसले दिन सक्छ भने महामहिम जो प्रधानमन्त्री आउनुहुँदैछ, उहाँ जस्तो व्यक्तिले हामीलाई दिनुपर्छ। त्यसकारण कमसेकम 50 वर्ष तपाईँहरूले, म कहिले पनि विलय भन्दिनँ यो सिक्किमलाई। सिक्किमलाई विलय भएको होइन, सिक्किम समावेश गरिएको हो। खुल्लेआम जीपीएस सिद्धूको किताबहरूमा छ यो कुरोहरू। र हामी समावेश भए पनि हामी खुसी नै छौँ, तर कमसेकम यो सिक्किममा जसरी नागाल्यान्डमा नागा भएर बाँच्नु पाउँछ, बिहारमा बिहारी भएर बाँच्नु पाउँछ, पन्जाबमा धाकसँगले भगवत सिंह मान चिफ मिनिस्टरले छाती खोलेर फेटा लगाएर पन्जाबीमा बोलेर पन्जाबी हुनु पाउँछ, बङ्गालमा ममता ब्यानर्जी बङ्गाली भएर गर्जिनु पाउँछ, बङ्ग होबे ना भन्ने भन्नु पाउँछ। सिक्किममा हामी सिक्किमे भएर बाँच्दा के हुन्छ? किन पाउँदैन? मिजोराममा मिजो भएर बाँच्नु पाउँछ, अरुणाचलमा अरुणाचली भएर बस्नु पाउँछ, मेघालयमा खासी गारो भएर बस्नु पाउँछ, सिक्किममा हामी सिक्किमे भन्नु किन पाउँदैनौँ? त्यसकारण हाम्रो मर्मलाई बुझिदिनुपर्छ। हामीलाई अन्याय भएको छ, सरासर म भन्छु, अन्याय भएको छ, महा अन्याय अपराध भएको छ हामीमाथि। तर पनि हामीलाई ठुलो कुरो छैन, हामी ठुलो कुरो गर्नु पनि चाहँदैनौँ। हामी भारतको अभिन्न अङ्गलाई मान्छौँ। हामीलाई त्यही भारतले जो धारा 371 संविधानमा ठाउँ दिनुभयो, त्यो ठाउँ आज पनि जिउँदो छ। त्यसलाई कुनै पूर्ण बहाली, कुनै नयाँ कुरो चाहिएको छैन। त्यसमा न्याय गरिदिनुहोस्। र यो दुईटा कुरो, विधानसभा सिक्किमेको फर्काइदिनुहोस् र सिक्किमलाई ऋणमुक्त गरिदिनुहोस्। नत्र भने तपाईँले ऋणमुक्त पनि गर्नु सक्नु भएन, यो पनि गर्नु सक्नु भएन भने भारत महान देश भन्नु अलिकति गाह्रो हुन्छ। सानो सिक्किम भए पनि सिक्किमप्रति जुन चाहिँ तपाईँले काम गर्नुभएको छ, विश्वगुरु हुन्छु भन्नुहुँदैछ हाम्रो मोदी सरकारले, विश्वगुरु हुने महान देशको महान नेता, महान पार्टीले सोच्नुपर्छ सिक्किमको लागि। हामी जस्तो सानो सिक्किमलाई दलमिचाइ गर्नु सजिलो छ, तर हामी पनि मान्छे हौँ, हाम्रो पनि मन छ, हाम्रो पनि हृदय छ, हाम्रो पनि मनमा पीडा हुन्छ। र यो पीडाको विचारहरू आज 50 वर्षको यो पूर्ण के अरे आहुति दिने समारोहमा आज आइपुगेको छ। अन्तिम दिन 50 वर्षको 25 अप्रेल 1975मा अब तयारी भएको 2026मा हामी अन्तिम दिनमा आइपुग्यौँ। र त्यसमाथि पनि प्रधानमन्त्री महोदय भारतको प्रधानमन्त्री महोदय सिक्किममा आगमन हुँदैछ र उहाँलाई यो पूर्व आगमनको समारोहमा जनताको तर्फबाट तपाईँहरू मार्फत यिनै कुराहरू राखेँ। यसमा कुनै कुरोहरू तपाईँहरूमा प्रश्नहरू छ भने तपाईँहरू सोध्नु सक्नुहुन्छ। Thank you.
तपाईँले नि जुन चाहिँ एउटा भन्नु 16-16 सिटको जुन चाहिँ कुरा छ, त्यति बेला प्यारिटीकै, त्यो पनि प्यारिटी थियो, जसमा अल्पसंख्यकले 6 भोट लाउनु थियो, बहुसंख्यकले 1 भोट मात्रै लाउनु थियो। एउटा प्यारिटी भएर प्यारिटीमा चाहिँ तपाईँ एक मान्छे एक भोट पुगाएको। अब अहिले 32 सिटमा फेरि तपाईँले भन्दा रजिस्टर गर्दाखेरि जुन चाहिँ नेपाली सिट आउने कुरा हुन्छ, त्यसमा फेरि 32 32 हुँदाखेरि अहिले झन् पपुलेसन यता नेपाली पपुलेसन धेरै बढेर गएको छ, भोटिया लेप्चाको पपुलेसन अलिकति बढेको छ, त्यसमा फेरि प्यारिटी नै आउने चान्सेस देख्दैन?
होइन, मेरो भन्नुको तात्पर्य 16-16मै हुनुपर्छ भनेको होइन, त्यो भनेको होइन। त्यो त भारतको पिपल्स रिप्रेजेन्टेटिभ एक्टले भन्छ, People's Representative Act of 1950, 51ले भन्छ प्रोपोर्सनेट रेटमा हुनुपर्छ भनेर। र आज भुटिया लेप्चाका जति पनि शीर्ष समितिका नेताहरूले पनि भन्नुहुँदैछ कि जो सिट हामीले गुमाउनुपर्छ, किनभने प्रोपोर्सनेटको लागि केसहरू भइरहेको छ, गुमाउनु पर्यो भने त्यो कसको हुनुपर्छ भन्दा सिक्किम सब्जेक्टको हुनुपर्छ, बहुसंख्यक सिक्किम सब्जेक्ट नेपालीहरूको हुनुपर्छ भनेर उहाँहरू पनि खुसी हुनुहुन्छ। यो कुरो त बारम्बार तपाईँहरूको अगाडि उहाँले बताइरहनु भएको छ। र हामी भारतमा प्रवेश गरेपछि भारतको संविधानले हामीलाई शासन गर्छ, त्यति नै कुरो हो। हामीलाई एउटा अलग्गै प्रावधान दिएको छ, त्यसको आधारमा मात्रै, अदरवाइज जेनरल भ्यूमा भन्दा हामीले माग्नु सक्दैन। पिपल्स रिप्रेजेन्टेटिभ एक्टले जो फलो गर्छ त्यसलाई मान्नुपर्छ।
अर्को चाहिँ एउटा प्रश्न के लाग्यो भने यो ऋण माफ गर्नु कि ऋण चाहिँ गभर्मेन्टले एउटा सिक्किमले जुन ल्याएको छ त्यो तिर्नुपर्ने हो। ऋण माफी त त्यो अलिकति कहीँबाट पनि ऋण लिएर आएर माफी माग्नु त्यो अलिकति अप्ठ्यारो लाग्यो, या तपाईँले छानबिन गर्नुपर्छ या मिसयुज भएको छ भन्ने कुरा, या त यसलाई तिर्नुपर्छ भन्ने कुरा हो?
होइन, मैले हेर्नुहोस्, अब ऋण माफ गर्नुको अर्थ यो हो, ऋण अघि मैले भनिहालेँ युपिए सरकार एनडिए सरकार पनि यसमा भागीदार छ। यो पैसा 100 रुपियाँ भारत सरकारले सिक्किमलाई दिएको छ भने 20-25 रुपियाँ त दिल्ली नै फर्केर गएको छ। 20-25 रुपियाँ, 25-30 रुपियाँ भनौँ सिक्किममा लगानी भयो भने रहल 40-45 रुपियाँ चाहिँ कसको गोजीमा गएको छ। अब त्यो पिरियडलाई हामीले हिसाब किताब लिनुभन्दा कमसेकम माफ यति बेला यो 50 वर्षको एउटा समारोहमा भारत सरकारले माफ दियो भने आउँदो नयाँ सरकारले राम्रो अगाडि लान सक्छ, नत्र भने आउँदो जो पनि सरकार हुन्छ उहाँ पनि एउटा बाध्य भएर काम गर्नुपर्छ।
त्यसमा पब्लिकलाई चाहिँ के फाइदा हुन्छ फेरि? सरकारहरू त ऋणमुक्त भइहाल्छ,
पब्लिकको, सरकारको, पब्लिकको
आम पब्लिकलाई त राम्रो जस्तो लागेन नि यस कुरामा।
होइन, सरकारको मतलब चाहिँ जो आज मन्त्री छ उहाँ होइन नि, उहाँ पनि के हो भने पब्लिकले चुनेको व्यक्ति मात्रै हो, सरकारको, जनताको
यो होइन, यो लोनको जुन उहाँले सोध्नुहुँदैछ, एउटा करप्सनको कुराहरू उठिबस्छ है सिक्किममा एकदमै बास, तपाईँले आफ्नोमा स्टेट र सेन्टर मिलेको छ भनेर माफ गर्दाखेरि त एउटा ठुलो करप्सन गरेर माफ गरी मागिएको जस्तो यत्रो जुन चाहिँ तपाईँले आवाज उठाउनुहुँदैछ, यसमा अलिकति जनतालाई अन्याय नै हुन्छ जस्तो मेरो पनि प्रश्न।
जनतालाई
किनभने जनताको ट्याक्स तिरेको पैसाहरू हो नि त,
जनतालाई अन्याय भन्दा पनि देशलाई अन्याय हुँदैछ। मैले हेर्दाखेरि आज म सिक्किमको कन्टेक्समा मात्रै भन्दिनँ, भन्नु नै हो भने देशलाई धोखाधडी गरेर नेताहरूले पैसा उसुल्नु भनेको चाहिँ देशलाई पाकिस्तानले भन्दा बेसी धोका हो, यो देशको उन्नतिमा बाधा हो यो।
त्यसमा कारवाही हुनु पर्यो नि त।
त्यसमा कारवाही हुनुपर्ने त माग त कति गरेको। अरे एउटा नमुना म तपाईँको अगाडि नमुना प्रस्तुत गर्छु, एउटा नमुना खालि एक्जाम्पल है।
अनि माफ गर्दा
सिक्किम नागरिक समाजको म अध्यक्ष भएर हामीले सारा सिक्किमे जनताको अगाडि सिक्किमको तत्कालीन चिफ सेक्रेटरी एससी गुप्ताको विरुद्धमा हामीले माग गरेको थियौँ इन्भेस्टिगेसन गर्नुपर्छ भनेर। खुलेआम चेक हामीले प्रस्तुत गरेको थियौँ तपाईँहरूको मार्फत, जनताको मार्फत, होइन। आजसम्म तपाईँहरूलाई भन्दैछु, न सिक्किम सरकारको पुलिसमा, न भिजिलेन्समा, सिबिआई, न के अरे सिबिसी, हामीले सबैमा दस्तावेज पुऱ्यायौँ। आजसम्म त्यो के अरे एफआइआर पनि एन्टरटेन भएन। लु भन्नुहोस्, आज सानो सानो मान्छेहरूलाई चाहिँ यहाँ करप्सन गरे अरे भिजिलेन्सले भनेर तपाईँहरूकै न्युजमा आइरहेको थियो, हिजो पनि भाइको हेर्दै थिएँ होइन, हाथी हाल्यो। भिजिलेन्स लाग्छ भने एससी गुप्तालाई किन लाग्दैन? एससी गुप्ताले म खुल्लम भन्छु उहाँले करप्सन गरेको छ, खुल्लम खुल्ला, खुल्लम खुल्ला हो। तर सरकारले नै उसको अगेन्स्टमा एफआइआर लिनु दिँदैन भनेपछि कसरी गर्ने, कसरी माग गर्नु? यो माग त हामीले हेर्नुहोस् प्रत्येक सरकारमा। आज एसकेएम सरकार आयो के को लागि? उहाँले नै भन्थ्यो सिबिआई ल्याउँछु अघिल्लो सरकारको एसडिएफ सरकारलाई, हामी यो जाँच गराउँछु। खोइ आज सरकारमा कहाँ गर्यो गर्नेवाला? तर उहाँहरूको राजनीतिक खेलाले गर्दा को डुब्दैछ हेर्नुहोस् त बहिनी, सबभन्दा बिग्रिँदैछ सिक्किम, बिग्रिँदैछ।
भन्नुहोस्
कमसे कम सिक्किमलाई ऋणमुक्त भयो भने कुनै दिन हामी आशावादी छौँ सिक्किममा राम्रो नेताहरू पनि आउँछन् होला, राम्रो शासकहरू आउँछन् होला जसले सिक्किमलाई न्याय दिन्छ होला, होइन। तर उहाँले नै ऋण बोकेर, आफ्नो एउटा बोझ बोकेर कति दिन गर्ने? तर यो एउटा 50 वर्षको समारोह हो, यसमा अन्जान जाने अवस्थामा हाम्रो राज्यबाट पनि गल्ती भयो, भारत सरकारबाट पनि गल्ती भयो। अब यसलाई सबै कुरोलाई एक ठाउँमा राखेर रफा दफा गरिदिउँ र अब उपरान्त तपाईँले यसमा पनि जाँच गर्नु सक्नुहुन्छ तपाईँले चाहनुभयो भने। सिक्किममा सिबिआई किन लाग्दैन, एउटा ठुलो प्रश्न छ। तपाईँको हिजो अस्ति अरुणाचल प्रदेशको मुख्यमन्त्रीलाई 1270 करोडको लाग्यो, हामीले देख्यौँ सिबिआईले 16 हप्ताको इन्क्वायरी गर्ने आदेश भएको छ सुप्रिम कोर्टले, तर सिक्किममा किन हुँदैन? हरेक कुरो दबिन्छ यहाँनिर, हरेक कुरो। किनभने
अर्को एउटा मेरो प्रश्न, तपाईँले कुरा राख्नुभयो आज आएर तपाईँ एउटा इन्डिभिजुअल रूपमा हुनु एउटा जनताको भोटलाई कदर गर्दै सेकेन्ड हाइएस्ट भोट पाएकोले गर्दा म यो आवाज राख्दैछु भन्नुभयो। तपाईँले एउटा एक्सपेक्टेसनको कुरा गर्नुभयो नि, सबैजनाले आज पुरा बिजी हुनुपर्ने, को को बिजी हुनुपर्ने, कस्तो प्रकारको माहौल हुनुपर्ने भन्ने तपाईँको सङ्केत थियो, कसको पार्टिसिपेसन तपाईँले देख्नु भएन?
मैले हेर्दाखेरि अब पोलिटिकल सबभन्दाखेरि त अब सिक्किमलाई नेतृत्व दिनेहरू त पोलिटिकल पार्टिजहरू हो नि, र त्यसमा सबैभन्दा त्यो सत्तारूढ पार्टी हो।
सत्ता छ कमसेकम प्रधानमन्त्री आउँदैछ भने हाम्रो 50 वर्षको लु न त हरिसाब के हो, बात गरौँ न। किनभने समस्या त हामी सिक्किमेको हो नि, कुनै एउटा पोलिटिकल पार्टीको मात्रै होइन। कमसेकम उहाँहरूले लिएर टेबल टक गर्नुपर्ने हो।
कसलाई राखेर गर्नुपर्ने? अपोजिसन तपाईँ?
अल पोलिटिकल पार्टिजलाई एउटा सरसल्लाह लिनुपर्ने हो। यहाँसम्म मलाई लाग्छ, अब प्रिभियस एक्सपिरियन्सेस मलाई भन्नु भने अहिले त म त्यस्तो म चासोमा राख्दिनँ। प्रिभियस एक्सपिरियन्सेसहरू भन्नु भने जस्तो कुनै मान्छेलाई हामी भेट्नु जाउँ भने अब होम सेक्रेटरीलाई हामीले अप्लाई गर्नु पऱ्यो, वहीँबाट टकटकाउने बेला त भइहाल्छ। यहाँसम्म कतिवटा कुरो अपोजिसनमा भएर पनि हामी सरकारलाई लेख्न चाहन्छौँ नि, खबर दिन चाहन्छौँ, यहाँनिर यो कमसेकम यसो गरिदेऊ न भने त्यो चिफ मिनिस्टरको के अरे सेक्रेटरीको अफिस काट्दैन नि चिठी, किनभने उनीहरूलाई अपोजिसन भनेपछि एकदम अछुत। त्यही कारण मैले भने 50 वर्षको यहाँको प्रजातन्त्र कस्तो प्रजातन्त्र भयो भने हामी यस्तो त राजतन्त्रमा पनि थिएन। कमसेकम मान्छेले आफ्नो भावना विचार त राख्न पाउँथ्यो। आज यहाँनिर त्यो छैन, कम्प्रोमाइज डेमोक्रेसीमा हामी बाँचेको छौँ। त्यसकारण नै यो कुनै कुरो जनताको विषय लिएर, विषयवस्तुहरू लिएर आज कुनै 14 तल्ला 15 तल्ला एउटा बिल्डिङ बनेको गान्तोकमा भन्ने छ है, तर कुनै मान्छे हाम्रो जनताले लगेको 5 तल्ला नआएकोस् त युडिएचडीको आएर कम्प्लेन गर्दैछ नि, होइन? तर उसलाई भन्दैन। गान्तोक जस्तो पानी ठाउँमा पानीको हाहाकार भइरहेको थियो जनतालाई, तर 14 तल्लाको कन्स्ट्रक्सनमा रोकिएन नि। यो खालको छ कम्प्रोमाइज डेमोक्रेसीले बोल्नु दिँदैन। आज एक दुईवटा घटना देख्दैछु, यही नगर पञ्चायतको चुनावहरू हेर्नु, उम्मेदवारबाट उठ्दैछ, पछि उसलाई फेरि विथड्र हुँदैछ, के हुँदैछ, यही हो नि। जनता स्वतन्त्र हुनु पाएको छैन। त्यसमा भारत सरकारले पनि योलाई गम्भीरतासँग लिएर डेमोक्रेसीको लागि देश हामीले दिएको भने कमसेकम डेमोक्रेसी त पूर्ण बहाली हुनुपर्ने हो, जनताले उपभोग गर्न त पाउनुपर्ने हो, त्यो पनि हामी वञ्चित छौँ र सिस्टम यसरी बन्दैछ। यही नै कुरो।
अपोजिसनको भूमिका कस्तो हुनुपर्ने अहिले सिएम अब जुन चाहिँ 3 इयर्सको समयमा पिएम आउने भनेर जुन चहलपहल भइरहेको छ, एकदमै यस्तो माहौल क्रिएट गरेको छ सिक्किममा, एकदमै ऋण बेसी लागिरहेको छ, पैसा आएको छैन, त्यो पैसा ल्याउनुको निम्ति पनि एकदमै उहाँलाई खुसी पारेर बिदा दिनुपर्ने भन्ने खालको माहौल सिक्किममा सिर्जना भएको हामीले पनि देखिरहेका छौँ। अपोजिसन पार्टीहरूकोबाट त्यस्तो खालको प्रतिक्रिया केही आएको छैन। उहाँहरूको भूमिका यो समयमा कस्तो हुनुपर्ने अपोजिसन पार्टीहरू?
मैले मेरो अब मुख त अलिक छुचा छ, अब उहाँले के सम्झिनुहुन्छ कि मैले प्रजातन्त्र 50 वर्षको प्रजातन्त्र हेर्दा सिक्किमले कसरी बुझ्यो, सिक्किमको राजनीतिले प्रजातन्त्रलाई कसरी बुझ्यो भन्दा सत्तामा कसरी पुग्नु, सत्तामा जो छ सत्ता चाहिँ कसरी म अडेर बसौँ, यही सत्ताको चौकी चाहिँ अरू कसैले नखोसोस् एक, र विपक्षमा जो छ होडबाजी छ त्यो चौकीमा चाहिँ म कसरी पुग्नु। 50 वर्ष हाम्रो यसरी नै बित्यो नि। नत्र भनेदेखि आज नेपाली सिट हराएको अथवा सिक्किम विधानसभाको सिक्किमेले सिट हराएको आज एक एक विपक्षको नेताहरूले पनि बोल्दै गरेको हुनुपर्ने। आज प्रधानमन्त्री आउँदाखेरि यो ठुलो आवाज, जनताको आवाज यहाँनिर आइसक्नुपर्ने हो, तर आउँदैन नि, यहाँ आउँदैन। किनभने कम्फर्ट डेमोक्रेसी जब कम्प्रोमाइज हुन्छ कम्फर्टमा जान्छ त्यो क्या, त्यो प्रविधि नै कम्फर्टमा जान्छ, सिक्किम कम्फर्टमा जाँदैछ। त्यसकारण यहाँ कम्प्रोमाइज डेमोक्रेसी छ, कम्प्रोमाइज डेमोक्रेसी, यो कम्पेल्ड डेमोक्रेसी हो। भारतको तौरमा मैले सिक्किमलाई कम्पेयर गर्नु भने त it's a compelled, कम्पल्सनमा बसेको डेमोक्रेसी हो। What to do?
तपाईँले अघि भन्नुभयो नि 50 वर्षको जुन चाहिँ कार्य यो एक साल हामीले मनाएको थियौँ, त्यसमा कुनै पनि केन्द्रीय मन्त्रीहरूको आगमन नहुनु, यसमा तपाईँलाई के लाग्छ, रिजन चाहिँ के होला?
यो हाम्रो यहाँ स्थानीय राजनीतिको फेलियर हो। सिक्किमको प्रजातान्त्रिक व्यवस्थामा जो राजनैतिक पार्टीहरूको टोटल फेलियर हो। उहाँहरू कहाँनिर छ हेर्नुहोस् त, उहाँ कुनै विपक्षकोले सत्तारूढलाई यस्तो खालको आक्षेप लगाइरहेको हुन्छ, खालि चोरेको कुरा मात्रै गर्छ। तर मुद्दाहरू यस्तो हो नि, मुद्दाहरू यहाँ हो न बाबा, भोलि त डेभलपमेन्ट त हेर्नुहोस्, चाहे चामलिङ साहब बस्नुहोस्, चाहे गोले साहब, चाहे भण्डारी, चाहे भोलि कोही बसोस् होइन, डेभलपमेन्टल प्रोग्राम त चलि नै रहन्छ नि। हाम्रो एक्जिक्युटिभ पावर हो नि, डेमोक्रेसीको एउटा पिलर चाहिँ एक्जिक्युटिभ पावरको काम के हो, यो डेभलपमेन्टल हेरिबस्छ नि। हाम्रो त लेजिस्लेसनलाई हेर्नुपर्ने, सिक्किम लेजिस्लेटिभ पार्ट एसेम्ब्ली जो छ, लेजिस्लेसनको पार्ट कहाँ छ लु बताउनुहोस् त। 50 वर्षको लेजिस्लेसन देखाउनुहोस् त लु। हो भएको छ लेजिस्लेसन, कहाँ भएको छ? आरसी दिनुमा भएको छ, गान्तोक म्युनिसिपल कर्पोरेसन दिनुमा भएको छ, नगर पञ्चायत दिनुमा भएको छ। अब त्यो हेऱ्यो भनेदेखि उहाँले 371मा आफैले बञ्चर राख्नु सक्यो, त्यो जरुरी थिएन।
त्यो गर्नुको लागि लेजिस्लेसनमा डिस्कसन हुनु, राम्रोसँगले लिगल एक्सपर्टहरूसँग सरसल्लाह गर्नु, कानुनी सल्लाहकार भारतको टप टप एटर्नी जेनरलहरूसँग लिगल एक्सपर्ट, कन्स्टिट्युसनल एक्सपर्टहरू ल्याएर डिस्कस गर्नु भने सिक्किमलाई अहिले पनि राम्रो गर्नु भारतले त्यसमा नै भन्दैन। हामी नै हाम्रै राजनीति चाहिँ लुती खैरे राजनीति भएकोले गर्दा हामी यस्तोमा पुगेको हौँ। र मैले हेर्दाखेरि दोष मैले त्यही कारणमा भने नि, यहाँको प्रजातन्त्रले केवल चौकीलाई बुझ्छ, सत्तालाई बुझ्छ र सत्तामा आउने चाहिँ चौकी छोड्नु चाहँदैन र सत्तामा नपुग्ने चाहिँ एकदम कसरी हुन्छ सत्तामा पुग्नु। त्यहाँदेखि के भएर लु परिवर्तनको नाममा कतिखेर सरकार आयो, खोइ के परिवर्तन भयो? कुरा त त्यही छ। पहिला भण्डारी साहबले भन्थ्यो, चामलिङ भण्डारी साहबलाई, ए चामलिङ साहबले भन्नुहुन्थ्यो, भण्डारी साहबलाई म रोङे पुऱ्याउँछु भन्नुहुन्थ्यो, म त्यस्तै भयो। फेरि चामलिङ साहबलाई उसले सिबिआई लाउँछु भन्नुहुन्थ्यो, हजुर त्यस्तै भयो। अब भोलि गोले साहबलाई कसले के गर्छु भन्छ, त्यस्तै हुन्छ। यो यसरी नै चलिरहेको छ 25 वर्ष। तर वास्तविक त्यो संविधानलाई ग्रहण गरेर संविधानको मान्यतालाई हो कि त्यो सबै कुरोलाई हेरेर, इतिहासलाई हेरेर धारा 371 एफको जुन चाहिँ हामीले मर्मलाई बुझेर त्यसको आधारशिलालाई बुझेर गऱ्यौँ भने सबैलाई यहाँनिर राम्रो हुन्छ। यहाँ कोही बाज्नु, कोही मुख टेढा गर्ने पनि काम छैन। राजनीतिक गल्तीको कारणले नै यहाँनिर मुख टेढा टेढा भएको, यहाँ मुख टेढा गर्ने पनि कोही पनि छैन खासमा हेऱ्यो भने, राजनीतिक गल्तीको कारणले भएको।
सर, तपाईँले अघि भन्नुभयो सिक्किमको राजनेताहरूले केवल जातको मागहरू मात्र राखिरहेको छ भन्ने कुरा गर्नुभयो र यो हुन त यो आधिकारिक भएको छैन कि कस्तो मागहरू सिक्किम सरकारबाट प्रधानमन्त्री समक्ष राख्नेछ भनेर। तर अब अहिलेको परिवेश हेर्दाखेरि यो जुन 12 जात गोष्ठीलाई एसटिसी पुर्याउने छ कुरा यो अलरेडी नै चलिरहेको छ, सायद यो पनि माग राख्न सकिन्छ भने के तपाईँको भनाइअनुसार यसमा तपाईँको असहमति हो, यो तपाईँको विरोध हो यो कुरामा स्पेसली?
हो, मैले त हेर्नुहोस् पहिलादेखि मैले भन्दै गरेको, मलाई यस्तै जातपातको कतिवटा संस्थाहरूमा म खुदै पनि एउटा कुनै संस्थाको मेम्बर हुनु चाहनु, के गर्नु, मलाई बोलाउनु, यसपालि पनि बोलाएको थियो रम्फूको, होइन म कहिले पनि गइनँ, कहिले जानु। मैले के भन्छु भने न म क्षेत्री हो, न म बाहुन हो, न म खस हो, म सिक्किमे हो। किनभने धारा 371 एफ र जुन चाहिँ त्यसको दृष्टि छ, त्यसको भिजन 371 एफले केवल बुझ्छ भने सिक्किम सब्जेक्ट सिक्किमेलाई बुझ्छ, जातलाई बुझ्दैन। जब जातलाई कुरा गर्नुहुन्छ भने तपाईँ फेरि ब्याक टु अब 332मा आउनु पऱ्यो, 371मा हुँदैन, होइन। त्यसकारण मलाई के लाग्छ भनेदेखि हेर्नुहोस्, हामीले बुझेर काम गर्नु, केवल राजनीतिक यो तिक्रमबाजी नगरौँ। कति दिन ठग्ने मान्छेलाई, कति दिन, how long, त्यही जातको मान्छेहरू अघिल्लो सरकारमा हुँदा उनीहरू नै मुख्यमन्त्रीको छेउमा फोटोहरू खिच्दै थिए, अब अहिले फेरि त्यो फोटो अर्को ग्रुप अर्को नेतासँग फोटो चेन्ज हुँदैछ, समस्या जस्तोको तस्तै छ। यो नगरौँ, रियल सेन्समा काम गरौँ, यति होस गरौँ, चाहे नेता होस् चाहे जनता होस्, एक दिन हामी मर्नुपर्छ, हामी मर्ने चोला हो। कमसेकम इमान्दार बनौँ, आफ्नो इमान त नबेचौँ, त्यो इमान्दारी भएर तपाईँले शासन गरिदिनुहोस्, सिक्किम सबै राम्रो, सबै राम्रो छ। त्यति नै हो। हामी आफ्नो स्वाभिमानसँग कम्प्रोमाइज गर्दैछौँ, आफ्नो स्वाभिमान र राज्यको स्वाभिमानलाई कम्प्रोमाइज गर्दैछौँ, त्यहीँनिर हामी मार खाँदैछौँ। त्यसले नै 50 वर्ष त गयो म भन्छु। सो सरी, अब मैले के भन्नु, अब थुप्रै बोलेँ कि।